आज केकेएचसी आएको रहेछ हैन। केकेएचसी भनेको खानेखोला हाइड्रो पावर, यसको भोल्युमले पनि साथ चाहिँ दिएको छ। ओके, एउटा राम्रो हाम्रो मेजर पोइन्ट अफ इन्ट्रेस्टमा ट्याप गरेर हैन रिभर्सल दिएको अवस्थामा चाहिँ स्टक is positive भन्न सकिन्छ। यो जोनबाट थोरै रिट्रेसमेन्ट चाहिँ आउन सक्छ। That is why यसलाई चाहिँ अलिकति रिट्रेसमेन्टमा बाई पोजिसन लिने या पोजिसन लिने जस्तो सिचुएसन बनाउँदाखेरि चाहिँ बेटर हुन सक्ने भन्ने चाहिँ देखिन्छ। ओके, अब यसलाई चाहिँ इन्ट्राडेमा तपाईँले एकचोटि गएर हेर्नुभयो भने के कसरी चाहिँ यसले चाहिँ सर्किट हानेको छ भन्ने कुरा हुन्छ। रिसेन्टली यसले चाहिँ बिग मुभ दिएको रहेछ, that's positive for us. Okay, त्यो चाहिँ पोजिटिभ नै छ हैन। रिस्क लिन सक्ने, रिस्क लिन चाहने साथीहरूले चाहिँ यसमा चाहिँ you can work out on it either today or tomorrow है। भोलि लिने हो भने यसको चाहिँ मैले जुन किसिमको व्हाइट ब्लक बनाएको छु त्यसमा तपाईँले ट्राई गर्न सक्नुहोला। भल्युम चाहिँ अब त्यति धेरै स्ट्रङ भल्युम त छैन, झन् त 1 बजेको छ होइन। 1 बज्दाखेरि तपाईँको हिजोको भन्दा भल्युम त बेसी आइसकेको छ। हिजो 19 छ भने आज 24 आएको छ भनेपछि हिजोभन्दा डबल त हुन सक्ला। सो अहिले नै तुरुन्तै गइहाल्नुभन्दा wait for the time being होइन, त्यसपछि हामीले डिसिसन लिँदाखेरि बेटर होला है। मैले वेट फर the timing किनभने भोल्युमले कतिको फेरि साथ दिन्छ होइन, त्यो पनि हेर्नु पर्ला भनेर मैले भनेको है त। सो केकेएचसीमा अहिले सेल साइड चाहिँ 0 रहेछ होइन। बाई साइड मार्केट डेप्थ हेर्दाखेरि चाहिँ 66 चाहिँ यो स्ट्रङ बाई नै छ अहिले। So you can also put as the buy entry for this stock होइन, टपमा बाई बस्न सकिन्छ।